निजामती सेवाको जनशक्ति व्यवस्थापनमा देखिएका समस्याहरू, यो करिब करिब सबैले लेख्नु भएको छ। 2 नम्बर थियो, धेरै लेख्नु पर्ने थियो र 4वटासम्म बुँदा लेखे भइहाल्ने थियो, 4 बुँदा लेखे हुन्थ्यो होइन। र यो समाधानको उपाय 3 थियो, 3 दुना 6, यति बुँदा लेखेको भए यो पर्फेक्ट उत्तर हुन्थ्यो। यसमा चाहिँ अरू सिँगार पटार गर्दा पनि हुन्थ्यो, नगर्दा पनि हुन्थ्यो, केही फरक थिएन। त्यसपछि साथीहरू मलाई एकदम के भन्छन्, मलाई चाहिँ अलिकति यो दुःख लागेको कुरा है, यहाँहरूको तयारी अब के किताबै पढ्नुभयो होला कि के हो, मैले यति हाइलाइट गरेर झन् जिन्सी श्रेष्ठ प्रणाली भनेको के हो त्यो धेरैको मिलेकै छ होइन, यो टाकटुक परिभाषा लेख्नु भएको छ। यस अन्तर्गत नेपालका सरकारी निकायमा कतिवटा मलेपा फारमहरू प्रयोग गरिन्छन् भने एक नम्बर, यसमा एकै नम्बर आउने हो। फेरि यो अब्जेक्टिभ टाइपको क्वेसन दियो एउटा है, तर यो धेरैको बिग्रियो। एकचोटि यहाँले कमेन्ट गर्नुहुन्छ कति लेख्नु भएको छ यहाँले, मलेपा फारम जिन्सीको मलेपा फारमहरू कतिवटा छन्, एकचोटि कोही साथीहरूले कमेन्ट गर्नुहोस् त। एकचोटि भित्र भएकोले च्याटमा गर्नुहोस्, बाहिर भएकोले कमेन्टमा गर्नुहोस्। ठिक छ, नियमित क्लास लिएका साथीहरूले चाहिँ बिगार्नु भएको रहन्छ, तर केहीले बिगार्नु भएको छ है। पेजमा भएका साथीहरूको पनि एक दुईजनाको आओस् न। भनेको जिन्सी श्रेष्ठ प्रणालीमा प्रयोग गरिने मलेप फारमहरू कतिवटा छन् भन्ने एकदम इजी क्वेसन सोधेको छु मैले अहिले साथीहरू। पेजको त भित्रका साथीहरू नियमित क्लास लिने भएर होला सायद बिगार्नु भएको छैन, ठिकै भन्नुभएको छ। साथै धेरै बिग्रेको छ है। यो चाहिँ के छ भनेदेखि मलेप फारमहरू 21वटा छन् है, 18 लेख्नु भएको छ धेरैले, 18वटा। यो त धेरै पुरानो हो, यो त धेरै पुरानो भयो, 4-5 वर्ष अगाडि नै संशोधन भइसकेको हो। यो 18 चाहिँ धेरै पुरानो भयो है, यहाँहरूले धेरै यो लेख्नुभयो। यो त अझै यहाँहरू किताबमा कसैको यही छ र साथीहरू, कसैको किताबमा यही छ त 18वटा छ है। यति पनि अपडेट हुनु भएन भनेदेखि त साथीहरू बर्बाद हुन्छ फेरि। यही फारमै बिगाऱ्यो भनेदेखि त अरू त के मिल्ला र। यहाँहरूलाई 401देखि 418 त हो साथीहरू, तर बिचमा चाहिँ 3वटा थप छ क्या। 3वटा के छ भनेदेखि थप छ। अहिले म यहाँहरूलाई देखाउँला। यहाँहरूले यस्तो कुरामा चाहिँ कन्फ्युजन भयो भनेदेखि सिधै चाहिँ मलेनिकाको वेबसाइटमा जानुभयो भनेदेखि चाहिँ है, मलेनिकाको वेबसाइटमा जानुभयो भनेदेखि देखिन्छ आधिकारिक कुराहरू है। यहाँले पनि 18 ठिक हो, 18 पहिले थिए, पछि 3वटा थपेर चाहिँ 21वटा भएको हो। अनि यो पनि यहाँहरूले बिगार्नु भयो भनेदेखि त कति यति पनि यहाँहरू अब 2 महिना 3 महिना अगाडिको अपडेट हुने कुरा गर्नुहुन्छ, अनि चाहिँ 4-5 वर्ष अगाडिको कुरा पनि अपडेट हुनु भएन भनेदेखि त अनि त्यो बिग्रिन्छ, ठिक छ। र त्यसपछि 3वटा फारमको संक्षिप्त रूपमा लेख्नुहोस्, यो चाहिँ सबैले लेख्नु भएको छ फेरि होइन। मैले योभन्दा धेरै यसमा भनेन। अर्को साथीहरू एउटा एकदमै अहिले म उत्तरमै देखाउँछु, धेरै व्याख्या गरेन। सबभन्दा मलाई चाहिँ अझ यहाँहरूको तयारी, यहाँहरूको पाठ्य के पढ्नु भएको छ कि के हो, अब एकदम सतै हुनुहुँदो रहेछ भन्ने कुरो चाहिँ यो निजामती सेवाको परिभाषा लेख्नुहोस् भन्ने कुरोमा पनि साथीहरूको स्थिति एकदम बिजोग तरिकाको देखिएको छ है। अहिले म देखाउँछु, यो चाहिँ भनेन। निजामती सेवाको परिभाषा अधिकांशको बिग्रियो है। सायद यहाँ पनि अलिक पछि जोडिएका साथीहरूले, सुरुदेखि पढेका साथीहरूले त बिगार्नु भएन, अधिकांशको बिग्रेको छ। यस्तो लेखेर त साथीहरू बिग्रेको छ। सुरुदेखि पढेका साथीहरूले बिगार्नु भएको छ, सायद पछि थपिएका साथीहरू होला, यो धेरैको बिग्रेको छ होइन। र समावेशी बनाउन भन्ने पाठमा पनि यो आधा उत्तर लेख्नु भएको छ, धेरैको उत्तर आधा मात्रै लेख्नु भएको छ। त्यो आधा उत्तर लेखेर हुँदैन होइन। अहिले म त्यसमा जाउँला, यो भइहाल्यो। यो करिब यो क्वेसनको ठिकै लेख्नु भएको छ। र सबभन्दा अझै चाहिँ यहाँहरूले अस्ति मैले अलिकति हतारमा है, यहाँहरूले सायद बिहिबारको दिन थियो होला, बजेटको मैले अलिकति अलि धेरै लामो क्लास झन्डै झन्डै 1.75 घन्टा लगाएर चाहिँ यो पण्डितले है यो भट्टियाको जस्तो गरेर प्रवचन दिए जस्तो गरेर एकदम द्रुत गतिमा प्रवचन दिए जस्तो लाग्यो। यहाँहरूले कति कति साथीले चाहिँ एकदम राम्रो लेख्नु भएको छ, तर धेरै साथीको बिग्रेको छ। यहाँले बजेट तर्जुमा भनेकै बुझ्नु भएको छैन धेरैले। अहिले म पनि देखाउँछु, त्यो यहाँले हेर्नु होला, योसम्म कमेन्टमा सबैलाई काम लाग्ने गरेर देखाउँछु होइन। तर्जुमा प्रक्रियामा समस्या भनेको छ साथीहरू। यहाँहरूले के बुझ्नुपर्छ भनेदेखि बजेट प्रणालीभित्रको एउटा तर्जुमा छ, तर्जुमा हो, अर्को स्वीकृति हो, अर्को कार्यान्वयन हो, अर्को मूल्याङ्कन हो। क्वेसनले चाहिँ तर्जुमा प्रक्रियाको सोधेको छ, तर साथीहरूले कार्यान्वयनको पनि यहीँ लेख्नु भएको छ, मूल्याङ्कन पनि यहीँ लेख्नु भएको छ। यसरी लेख्न पाइँदैन।
तर्जुमा भनेको यहाँले बुझ्नुहुन्छ, व्यवस्थापिका संसदमा जेठ 15 गते बजेट पेश गर्ने बेलासम्म हुने काम चाहिँ तर्जुमामा आउने हुन्। त्यसो भएको हुनाले यहाँहरूले चाहिँ कार्यान्वयनका मूल्याङ्कनका समस्याहरू चाहिँ तर्जुमामा लेख्न पाइएन। अहिले मैले यहाँहरूलाई नमुना उत्तर पनि देखाउँछु, कसरी लेख्नुपर्छ उत्कृष्ट अङ्क भन्ने, त्यसरी उत्कृष्ट उत्तर थाहा पाउनु छ। मैले मात्रै यहाँहरूलाई यो सुरुमा भन्छ नि अलिकति सर्टकटमा यति कुरा गरेँ। त्यसपछि थर्ड पेपरतिरको साथीहरू पारदर्शिता, यो त अप्ठ्यारो क्वेसन थियो, पारदर्शिता सुशासनको आधार स्तम्भ भन्ने जो प्रश्न थियो यसमा पनि धेरै साथीहरूले उत्तर लेख्न सक्नुभएको छैन। यो नयाँ साथीहरूले है, पहिलेदेखि सुरुदेखि पढेका साथीहरूले त सायद सुसनजीले, मैले एउटा सुसनजीको फेसबुक पेजमा भएको कमेन्टलाई एड्रेस गरेँ। उहाँले के भन्नुभयो भनेदेखि बजेट तर्जुमा, कार्यान्वयन, स्वीकृति र मूल्याङ्कन नै बजेट तर्जुमा हो भन्नुभयो साथीहरूले। ठिक हो त? ठिक हो साथीहरूले लेखेर बोल्न दियो भने थियो। बजेट तर्जुमा, स्वीकृति, कार्यान्वयन, मूल्याङ्कन भनेको बजेट प्रणाली हो, बजेट चक्र हो, बजेट निर्माण हो। तर त्यहाँ बजेट तर्जुमा मात्रै भनेर प्रश्न सोधेको हुनाले तर्जुमाको मात्रै लेख्नुपर्छ है, तर्जुमाको मात्रै लेख्नुपर्छ। ठिक छ, अहिले मेरो उत्तर हेर्दाखेरि अहिले बुझ्नुहुन्छ। सुशासन, पारदर्शिता सुशासनको आधार स्तम्भ हो भन्ने पनि धेरै लेख्न सक्नुभएको छैन, गाह्रै भएको होला, यो लेख्नु भएको छ। तर अर्को इन्ट्रेस्टिङ कुरा साथीहरू, यहाँ चाहिँ यो प्रश्नले के भनेको छ भनेदेखि सार्वजनिक निकायले माल सामान निर्माण कार्य अन्य सेवा खरिद गर्दा अवलम्बन गर्न सक्ने विधिहरू भनेको छ है। यहाँले खरिद गर्दाखेरि माल सामान, निर्माण कार्य, अन्य सेवा र परामर्श भन्ने पनि हुन्छ। कति साथीहरूले लेख्नुभयो, फेरि परामर्शको पनि लेख्नुभयो। परामर्शको यसमा लेख्ने होइन, सोधेको छैन है, सोधेको छैन। परामर्श बाहेक भनेको हो क्या, तर साथीहरूले उही लेख्न पायौँ भन्दैमा फेरि उही परामर्श सेवाको पनि लेख्नु भएको छ है। ए सुसनजीले ठिक छ, अब बुझ्नुहुन्छ, ठिक छ। म अब यहाँहरूको पहिले उत्तर देखाउँ है। मैले साथीहरूलाई फेरि पनि भने, मैले आज कसरी चाहिँ उत्कृष्ट अङ्क आउने गरेर लेख्ने भन्ने कुरा सैद्धान्तिक कुरा गरेन। उत्तर हेर्नुभयो भनेदेखि र यहाँहरूको उत्तरमा भएको मैले कमी कमजोरी पत्ता लगाएँ भनेदेखि त्यसैले पुग्छ होला है, मैले भन्दैन। र सिधै यहाँहरूको उत्तर देखाउँछु र त्यसपछि यहाँहरूको उत्तर डिटेल हेरेर मैले चाहिँ मेरो उत्तर भन्छु। ओ सुरेशजीको थाहा छ है। म साथीहरूलाई अब बोल्न पनि दिन्छु, किनकि यहाँहरूको केही कन्फ्युजन भयो भने सोध्नु होला, तर आफ्नो माइक चाहिँ म्युट गरिराख्नुहोस्, जसले बोल्नुपर्छ बोल्दाखेरि मात्रै अन गर्नु होला। म अब यसमा गएन है, प्रश्न सोधाइ अनुसार टाइटल सब टाइटल बनाएर लेख्ने भन्ने कुरोमा म गएन, अनि उत्तरहरू सकेसम्म बुँदागत रूपमा लेख्ने भन्ने कुरा पनि म गएन। सम्भव भएसम्म फ्याक्ट्स र फिगर्सको प्रयोग गर्ने भन्ने कुरा पनि सधैँ भनेकै कुरा यो दोहोरिन्छ, म गएन। र यहाँहरूले निष्कर्ष लेख्दाखेरि प्रश्नले जसरी सोधेको छ त्यो सोधाइ अनुसारले है, त्यसरी चाहिँ यहाँहरूलाई के अरे निष्कर्ष लेख्नु होला भने फेरि धेरै साथीहरू अझै पनि यो खोइ के भएको, यो जमाना चाहिँ के भयो भनेदेखि साथीहरू मैले यहाँहरूलाई फेरि पनि भने अहिले जमाना कस्तो भएको छ भनेदेखि यो सामाजिक सञ्जालको प्रयोग दुरुपयोग गरेर यो गलत कुराहरू पनि व्यापक ढङ्गले चाहिँ है, यहाँहरूले अब ग्रेसेम्स ल भन्ने त बुझ्नुभएको छैन होला होइन, यो ग्रेसेम्स ल भन्ने छ क्या, राम्रो कुराहरू चाहिँ साइड लाग्छन्, नराम्रो कुराहरू बजारमा धेरै फैलिन्छ भन्छन् होइन। त्यो भएको हुनाले सायद उत्तर पनि त्यस्तै होला, राम्रा कुराहरू लेख्ने मान्छेको त मान्छे सेयर पनि गर्दा त क्याम्पेनिङ हुन्न, नराम्रो उत्तरको के हुन्छ एउटा क्याम्पेनिङ हुँदो रहेछ, 5-7 वटा ग्रुप बनाउने। अहिले त यो ठुलो चाहिँ यो एक्सेस भएका पेजहरू किन्ने र पेजबाट भए नभएका कुरा चाहिँ सेयर गर्ने, बुस्ट गर्ने, के के गर्ने, प्रचार गर्ने, त्यो धेरै साथीहरू झुक्किनु हुँदो रहेछ साथीहरू। त्यसो भएको हुनाले मैले यहाँहरूलाई के भन्छु भनेदेखि त्यो फेसबुकका धेरै अथवा कसैको चाहिँ धेरै यो प्रचार प्रसार छ अथवा यो चाहिँ धेरै चाहिँ हल्ला भएको छ भन्दैमा त्यसको पछि नलाग्नु होला, खास कुरोमा यहाँहरू छिर्नु होला। म यति भन्दै अब यहाँहरूलाई यो अस्ति भनेकै कुरा थियो, यसमा म गइनँ। ल आजको चाहिँ यहाँहरूले केही गल्ती गरेका उत्तरमा म पहिले देखाउँछु। यसलाई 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 साथीहरू भित्र साथीहरूलाई मैले बोल्न पनि दिएको छु, सुनिन्छ?
सुनिरहेछ सर।
ल, तर आवश्यक नपरेसम्म भन्दा बोल्नु होला होइन।
सर।
ल यो प्रश्न के थियो भनेदेखि प्रश्न कसैले भन्न सक्नुहुन्छ?
यो निजामती सेवालाई परिभाषा गर्दै नेपाल निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐनमा आरक्षण व्यवस्था।
परिभाषा। परिभाषा एक नम्बर थियो।
अनि
त्यसपछि समावेशी बनाउन गरिएको प्रयास होइन, समावेशी बनाउन यो
होइन, सम्बन्धी भए कस्ता व्यवस्था छन् भनेको थियो।
ए आरक्षण समावेशी बनाउन ठिकै छ। पछाडिको पाठ सेवालाई समावेशी बनाउन निजामती सेवामा गरिएको व्यवस्था समावेशी बनाउन
समावेशी बनाउन निजामती सेवा ऐनमा आरक्षण सम्बन्धी गरेका व्यवस्था।
आरक्षण, ल ठिक छ। यो पछिल्लो पाठ भयो, यो मैले देखाएको छैन। यहाँ चाहिँ त्यो साथीले अब कसको अब नाम चाहिँ मैले भनेन। एउटा त सुरुमै के लेख्नुभयो भने निजामती सेवा नागरिकको पेवा भन्नुभएको छ। मलाई लाग्छ पेवा भन्ने शब्दको अर्थै नजानेर हो कि यो चित्त भयो भन्दैमा चाहिँ यो लेखेर चाहिँ त्यसलाई अर्थ अनर्थ लाग्छ होइन। निजामती सेवा नागरिकको पेवा भन्ने अर्कै कुरा हो क्या। यो सेवा पेवा मिल्यो भन्दैमा यो त कुनै गीत सङ्गीत लेखेको जस्तो होइन होइन। त्यो भएर एउटा कुरो यो कसले लेख्नु भएको थियो, यो लेखाइ मिलेको छैन होइन। र अर्को कुरो यसमा निजामती सेवा भनेको के हो भन्ने कुरा लेख्नु पर्थ्यो। के लेख्नु पर्यो भनेदेखि सरकारी कोषबाट तलब भत्ता पाउने, ठिक छ, विशिष्ट ज्ञान सिप भएका र स्थायी प्रकृतिको कर्मचारीहरूको समूह निजामती सेवा हो भनेपछि त यो के हो? हामी कर्मचारी पनि होला, प्रहरीभित्र परै परेन, प्रहरी पऱ्यो कि परेन, शिक्षक पऱ्यो कि परेन, सैनिक पऱ्यो कि परेन, यी नछुट्याएपछि त यस्तो खालको आलु परिभाषा लेखेर त साथीहरू नम्बर आउँदैन है। यहाँले के गर्नुपर्छ भनेदेखि कि त्यहाँ संविधानमा भएको कुरा आएर लेख्नु पर्थ्यो कि चाहिँ निजामती सेवा ऐनमा भएको कुरो ऐनै संविधानकै हुबहु लेख्नुपर्छ भन्ने पनि होइन, तर यहाँ भएको कुरा लेख्नु पर्थ्यो कि। जस्तो मैले पनि के भन्छु भनेदेखि खास निजामती सेवा भनेको यो सैनिक, प्रहरी, सशस्त्र प्रहरी, शिक्षक अथवा सार्वजनिक सेवाको पद बाहेक अन्य सरकारी सेवाको पद निजामती सेवा भनेको थिएँ मैले। तर यो भन्दाखेरि आखिर यो प्रहरी पनि यसैले यही परिभाषाले समेट्यो, शिक्षकलाई पनि समेट्यो, सैनिकलाई पनि समेट्यो, सब गैर सैनिक कतै लेख्नुपर्छ छैन, छैन, त्यो पनि समेट्नु भएको छैन भनेदेखि यस्तो परिभाषा लेखेको साथीहरू नम्बर चाहिँ अलिकति लेखिहाल्यो भन्न चाहिँ यो अलिकति यो 0.1 0.2 सम्म दिए भनेदेखि दिए, नत्र चाहिँ खास निजामती सेवाको यहाँ ठोस परिभाषा आएन। यहाँले कि संविधानको परिभाषा लेख्नु पर्यो कि निजामती सेवा ऐनको लेख्नु पर्यो, जे होस् जो 10+2 सेवा छन्, 10+2 सेवा चाहिँ निजामती सेवा हो भन्ने कुरो चाहिँ काहीँ न काहीँ त्यो कुरो झल्काउनु पर्यो। यो कसको थियो आफैले ममा गर्नु होला होइन, यस्तो लेखेर हुँदैन। म अहिले कसरी लेख्नुपर्छ भन्ने पुरानो साथीलाई पनि उत्तर दिएको पनि छु। अनि त्यसपछि म निजामतीकै गएँ है। ल त्यसपछि यो साथीको चाहिँ त्यसपछि म यो देखाएँ अर्को साथीको जिन्सी श्रेष्ठ भनेको कार्यालयमा रहेका जिन्सी सामानहरूको अभिलेख राख्ने पद्धतिलाई जिन्सी, एउटा जिन्सी भनेको अभिलेख राख्ने कुरा मात्रै त होइन होइन, तर पछाडि अहिले लेख्नु भएको छ। तर उहाँले चाहिँ 18वटा भन्ने बित्तिकै सुरुकै यही थियो, यसले नै बिग्रिहाल्यो कि फेरि है, यो बिग्रियो। यसमा अब यहाँहरूले करेक्सन गर्नु होला, अब बिगार्नु न भन्ने लाग्छ। त्यसपछि अर्को एकजना साथीले लेख्नुभयो यसरी है, निजामती सेवा भन्नुभयो, सरकारको तलब भत्ताको सुविधा लिने गैर निजामतीलाई लेख्नुभयो। के लेखेको यो सायद गैर सैनिक साथी देखेको छ, बोल्न मिल्छ नि यहाँहरू पनि है। सरकारको तलब भत्ता सुविधा लिने रे, ठिक छ, लियो, गैर निजामती मानिसको सेवा निजामती सेवा हो, के भने जस्तो
गैर सैनिक लेख्न खोज्नु होला के सर, त्यहाँ गैर निजामती भएछ।
गैर
गैर सैनिक र गैर राजनीतिक क्या के रे?
यस सैनिक
यसलाई सरकारको स्थायी संयन्त्रको रूपमा लिइन्छ। स्थायी संयन्त्र भनेको साथीहरू निजामती पनि मात्रै होइन, प्रहरी पनि हो, सशस्त्र प्रहरी पनि हो, शिक्षक पनि स्थायी हुन्छन्, विश्वविद्यालयका प्रोफेसर पनि स्थायी हुन्छन्। त्यो भएको हुनाले यस्तो आलु परिभाषा लेखेर परिभाषै भनेको ठाउँमा के अरू सन्दर्भमा लेखेको भए हुन्थ्यो। अनि निजामती सेवा ऐनमा आरक्षण सम्बन्धी व्यवस्था, महिला, आदिवासी, यो पनि के अर्थ लाग्छ त?
त्यसको प्रतिशत पनि छुट्याउनु पर्यो।
प्रतिशत भन्दा पहिले त अझ के को प्रतिशत भन्ने कुरा खुलाउनु पर्ने थियो। यस्तो लेखियो
प्रतिशत पनि चाहियो।
जम्मा 100 पर्सेन्टमा 45%।
चाहियो यो के हो भनेदेखि ठिक छ, यो पनि मैले देखाएँ। यसलाई यहाँहरूले कति नम्बर दिन्छ यस्तो लेखेकोलाई? यहाँहरूको पनि पर्ला।
एक जति दिउँला।
एक त कहाँ आउँछ, यति एक नम्बर यति आउने भइदिए भए त पास भइहाल्थ्यो। 0.5 पनि बढी होला जस्तो लाग्छ 5 नम्बरमा होइन।
0.5।
ठिक छ, अर्कोमा हेराउँछु त,
सर, यस्तो टेबल बनाएर त्यो पर्सेन्टहरू पनि टेबलमै राख्दा मिल्छ कि मिल्दैन?
लेख्ने त्यो मजा छ। अब यो जिन्सी श्रेष्ठको यो पनि उही त होला, अरू त के होला र 1401देखि यो पछाडिको पाठ ठिकै लेख्नु, यसमा पनि म गएन। निजामती सेवा भन्ने फेरि आएको छ यहाँ।
सरकारी कोषबाट तलब भत्ता भुक्तानी गरी राजनीतिक रूपमा तटस्थ, प्रशासनिक रूपमा कटिबद्ध कर्मचारी, यहाँ यस्तै यस्तै छ र यहाँहरू किताबमा।
मार्केटको किताबमा यही छ सर। ल
तर ख्याल गर्नुलाई यहाँले यो निजामती सेवा परिभाषा भनेको संविधान र निजामती सेवा ऐन यिनीहरू दुईटालाई टच गराउनु होला कि संविधान र निजामती सेवा ऐनको कुरालाई चाहिँ टच गराउनु भयो भनेदेखि यसरी लेखे पनि तर खास कुरो त के हो भनेदेखि संविधानमै गैर सैनिक हुनु पर्यो, गैर सैनिक हुनु पर्यो, प्रहरी, सशस्त्र प्रहरी अनि निजामती सेवा होइन भनेर लेखेका पदहरू निजामती सेवा हुन् भनेको छ होइन।
भएको
त्यसो भएको हुनाले निजामती सेवालाई समावेशी बनाउन गरिएका व्यवस्थाहरू भन्नुभयो। निजामती सेवामा खुल्ला पदपूर्ति गर्ने मध्ये कुल 45% पद छुट्याउने र सो प्रतिशतलाई 100% मानी भनेर जो लेख्नु भएको छ यो पनि वाक्य मिलेको छैन है। त्यहाँ के भन्नुपर्छ भनेदेखि जम्मा खुला प्रतिस्पर्धाद्वारा पूर्ति हुने पदमध्ये 55% चाहिँ पहिले खुलाको लागि छुट्याउने हो, अनि 45% चाहिँ आरक्षणलाई छुट्याउने र यो 45%लाई 100% मानेर भनेर चाहिँ लेख्नुपर्छ। अहिले मेरो उत्तर हेर्नुलाई यहाँ यसमा यो पनि यो अगाडिको वाक्य जो थियो त्यो अधकल्च भयो। अब त्यसपछि अर्को त अब फेरि राम्रै साथीको यो चाहिँ नाम चाहिँ भनेन, यहाँहरू बोलिराख्ने साथीहरूको हो। अब बजेट सायद झुकिएर पनि होला, सुसनजीको ठिक छ, यो कुरा पनि लेखेर ऐनको कुरा पनि जोड्नु भयो भनेदेखि त्यति बेला के हुन्छ भनेदेखि यो अलिकति लेख्दाखेरि खास मेन कुरो लेख्नुभयो भनेदेखि यो अलिकति लेख्दाखेरि त्यसले फरक परिहालेन, तर मेन कुरै छुट्टियो भनेदेखि यहाँ के हो भनेदेखि त्यो निजामती सेवा भनेको छ, कमसेकम म निजामती सेवा हो नि, जो 10+2 सेवा छन् ती मात्रै निजामती सेवा हुन् हो। त्यो कुरो चाहिँ काहीँ न काहीँबाट टच गराउनु पर्यो। भनेको प्रहरी चाहिँ स्थायी भए पनि त्यो पनि राज्यको लागि महत्त्वपूर्ण हुन् होइन, प्रहरी त झन् महत्त्वपूर्ण हुन् नि, त्यो निजामती सेवा होइनन्, हाम्रो संविधानले होइन भनिदिएको छ। अनि त्यसपछि सैनिक त हुँदै होइन भन्ने धेरै लेख्नु भएको छ होइन, त्यो कुरा ख्याल गर्नु होला। अब यो कसको, यहाँले कसको भन्ने कुरो त भन्नु परेन, किनकि यो त पहिचान बिना चेक गरेको है, यो कोडिङ गरे जस्तै हो कि कसको भन्ने थाहा नहोस् तर आफूलाई चाहिँ थाहा होस्, अरूलाई चाहिँ गल्ती गर्ने कुरा मात्रै थाहा होस् भन्ने हिसाबले यो ठिक छ कि बेठिक छ?
सर यहाँ त आमा काका पेसा भन्ने
तर्जुमाको तर्जुमा पनि निकाल्नु आएको छ
भित्रै सर, भित्रै छ।
यो चाहिँ बजेट प्रणालीको चाहिँ भयो।
यो के भयो भनेदेखि उहाँले के लेख्ने, यो बजेट चक्र भयो होइन, बजेट चक्र, बजेट प्रणाली, बजेट प्रणाली, बजेट
बजेटको चरण हो।
आमा काका होइन।
प्रणाली, बजेट निर्माण जे भन्नुहोस् यो पनि एउटै कुरा हो होइन। बजेट निर्माण यो भित्र चाहिँ चारवटा चरण, एउटा तर्जुमा हुन्छ, स्वीकृति, कार्यान्वयन, मूल्याङ्कन हुन्छ। यो चाहिँ कण्ठ गर्नुभएको रहेछ साथीले, साथी अरूको पनि अहिले बाहिरबाट हेर्दाखेरि हाँसो लागेको होला, तर इक्जाम भनेको फरक कुरा हो के, कहिलेकाहीँ जानेकै कुरा यो कण्ठ गरेको हुन्छ, ए ल यो आएको रहेछ, बजेट चक्रको कुरा आएको रहेछ भनेर सुई लेखेर चाहिँ नहेरेर लेख्दाखेरि त्यो भुलचुकमा बिग्रेको हो, नजानेर त्यति लेख्नुहुन्न, त्यो झुक्केर लेख्नु भएको हो।
मैले पनि यही लेखेको छु। अत्तालिएर बिग्रिन्छ धेरै।
परीक्षामा चाहिँ अलिकति अत्तालिएर बिग्रिने हुन्छ। त्यो भएर मेरो सुझाव के हो भनेदेखि परीक्षा भनेको रिल्याक्स मुडले दिने हो, अत्तालिने काम चाहिँ नगर्नु होला। आखिर यति लेख्ने मान्छे नजानेर त लेखेको हुँदै होइन क्या, तर यो लेख्दाखेरि परीक्षामा त यो के हुन्छ भनेदेखि यो बजेट तर्जुमा भनेकै कुरा बुझेको रहन्छ, यो त कस्तो स्वार्थ रहेछ के के रहेछ भन्छ, नम्बर दिन्न होइन, यसमा त नम्बर कति पनि दिने। अर्को
टाइम फ्रेममा लेख्दा चाहिँ झन् गडबड हुँदो रहेछ कि सर, जानेको कुरा पनि।
हो, त्यही भएर मैले यहाँहरूलाई चाहिँ अभ्यास गराउन खोजेको कारणै त्यही हो, बिस्तारै चाहिँ यहाँहरू अब परीक्षादेखि चाहिँ अभ्यस्त हुनुहोला भन्ने हिसाबले यो निजामती सेवाको यी पनि त्यही हो। निजामती सेवा पनि अरू गन्थन मन्थन धेरै भयो तर खास कुरो आएन। अनि अर्को यहाँ लेख्नुभयो आरक्षण सम्बन्धी व्यवस्थामा चाहिँ आम नागरिकको निजामती सेवामा सरल, सहज र पारदर्शी तवरले समावेशी गर्न देखाएका आरक्षण सम्बन्धी व्यवस्था गरिएको छ। यो त फेरि यो के भयो भनेदेखि टाउको बिनाको जिउ भयो क्या, टाउको नै छैन यो, खास के को यति हो भन्ने कुरो चाहिँ टाउको बिनाको जिउ भयो होइन, यो त बाँच्न सक्दैन। 33% होइन नि त त्यहाँ त, त्यहाँ के हो भनेदेखि खुलाको यहाँले छुटाउनु नहुने कुरो 55% चाहिँ खुलामा जान्छ, 45% चाहिँ आरक्षण हो लेख्नुपर्छ। यो 45%लाई 100% मानी देहाय बमोजिम चाहिँ आरक्षणलाई छुट्याइन्छ भन्ने कुरा लेख्नुपर्ने थियो। अब अनि फेरि तल पनि पिछडियो भनेर लेख्नुभयो, कति नम्बर आउला यसमा? नम्बर खै गाह्रै छ एक पनि आउनु।
एक आउँछ सर।
माथिको परिभाषा पनि अनि के लेख्नु भएको छ? शासन सञ्चालन विकास व्यवस्थापन सेवा प्रवाह गर्ने उद्देश्यले अनि फुर्का जोड्ने कि फेरि यो कुरा एउटा सोधेको छ। संविधान र प्रचलित कानुन बमोजिम गठन भएको निजामती कर्मचारीको पेसागत स्थायी संयन्त्रलाई निजामती सेवा भनिन्छ। निजामती सेवा भनेको के हो भनेको छ त्यो अरू कुरा गन्थन मन्थनको कुरै छैन। निजामती सेवा भनेको यो हो भन्ने परिभाषा लेख्नुपर्ने थियो।
ल यसमा त एक नम्बर आउँदैन, आधा नम्बर आउँछ है। कसको अब चित्त नदुखाउनु होला। अब अर्को साथीले लेख्नुभयो फेरि बजेट भन्नुभयो, बजेट एक आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण नलेखे पनि हुन्थ्यो। बजेट तर्जुमाको चरणहरू तर्जुमा फेरि उयो लेख्नुभयो, यो पनि झुकेरै होला है, यस्तो त किन गर्नु थियो र। ठिक छ नि साथी, देख्नु बुझ्नु भएको छ नि। अब यहाँले यो गल्ती गर्नुहुन्न नि, गर्नुहुन्न। अब त्यसपछि निजामती सेवा भन्ने अर्को साथीले, यहाँ धेरैको यस्तै यस्तै गल्ती छ कि एउटा निजामती सेवाको परिभाषा थोरै साथीहरूको मात्रै मिलेको छ, मलाई लाग्छ सुरुदेखि पढेको साथीहरू मिलेको छ। यो पनि यो साथी पनि भित्रै हुनुहुन्छ, बोलिराख्ने साथी हुनुहुन्छ। अब चुप लाग्दा पनि हुन्छ, अब बोल्दा पनि हुन्छ, केही फरक परेन। नेपालको संविधानमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल लगायत ऐन नियमावलीमा तोकिएको पद होइन भने अरू सबै पद निजामती हुन् भनेको छ। तर यो सैनिक भन्ने छुटाउनु भयो, करिब करिब छाँट चाहिँ ल्याउनु भएको थियो होइन, छाँट ल्याउनु भएको थियो, करिब करिब संविधानमै भएको कुरा लेख्नु भएको छ। अवधारणाको कुरा गर्नुभयो। निजामती सेवामा समावेशी बनाउन आरक्षणको व्यवस्था, निजामती सेवा ऐन 2049 को दफा 7 मा खुल्ला प्रतियोगिता हुने पदमा कति प्रतिशत लेख्नुभयो? 55% र समावेशी बनाउन 45% छुट्टै, अरू त ठिकै लेख्नु भएको थियो, भाषा अलिकति मिलेन, अरू चाहिँ ठिकै छ उहाँको, त्यति धेरै चाहिँ प्रतिशत मात्रै जसले पनि लेख्छ फेरि त्यो कुरा ख्याल गर्नु होला। यो त्यहाँ 30 27 भन्ने कुरो त त्यो नलेख्ने कोही हुन्न, यी अर्को साथीले फेरि लेख्नुभयो, धेरै लामो ग्रन्थ मन्थन लेख्नुभयो। गर्ने नेपाल सरकारको स्थायी संयन्त्र निजामती सेवा ठिक छ, यो स्थायी संयन्त्र त हो, यो होइन भन्ने होइन, तर खास चाहिँ परिभाषा समेट्यो समेटेन भन्ने कुरा के। लोकसेवा आयोगको प्रतिस्पर्धात्मक परीक्षाद्वारा छनौट भई निश्चित योग्यता क्षमता तथा प्रतिस्पर्धात्मक परीक्षा भन्नुहुन्छ नि त्यो त अहिले त सबै चाहिँ यो निजामती मात्रै होइन, यो प्रहरी सबैतिर लोकसेवाले नै छनौट गर्छ होइन। त्यो भएको हुनाले लोकसेवाले लिने बित्तिकै निजामती हुँदैन। सुविधा प्राप्त गर्ने संस्थाको एकमात्र सरकारी सेवालाई, एकमात्र सरकारी सेवालाई भन्नु कि एकमात्र सरकारी सेवालाई, सरकारी सेवा मध्येको एउटा सेवा होला होइन। नेपालको निजामती सेवालाई समावेशी बनाउन देहा बन्जु व्यवस्था गरिएको छ भन्नुभयो। यो पनि माथि चाहिँ यो अधपल्चो उत्तर भयो, यस्तोले नम्बर पाइँदैन। अहिले मैले यसको नम्बर कुरा गरेन। यो चाहिँ हाम्रो अब राम्रो गर्ने साथीकै उत्तर हो, कसको भन्नुहुन्छ? भित्र जोडिनु भएको छ? केही फरक पर्दैन, यहाँले भनेको मेरो भन्दाखेरि अरू साथीले थाहा पाउनुहुन्न, चिन्नुहुन्न। बजेट तर्जुमाका चरणहरू के के हुन् भनेको छ। सरकारको आगामी वर्षको आय व्ययको अनुमान नै बजेट हो, ठिक छ। यो विगतको वर्षको समीक्षा गरी वर्तमान यो यतिसम्म ठिक छ, तर यो आवश्यक पनि थिएन। अब यहाँ पनि के लेख्नुभयो भनेदेखि राय सङ्कलन, अवधारणा निर्माण, सीमा तोक्ने, मार्गदर्शन पठाउने, बजेट तर्जुमा फारममा अलिअलि टाकाटुका पार्नुभएको थियो। तर त्यसपछि अख्तियारी पठाउने, अनुगमन, मूल्याङ्कन र तर्जुमा भनिसकेपछि फेरि पछाडितिर गयो भनेदेखि बिग्रियो क्या, तर्जुमा भन्ने बुझेको रहन्छ भन्ने अर्थ लाग्छ। त्यसो भएको हुनाले यहाँहरूले के गर्ने हो त भनेदेखि यो संसदमा पेस भयो भनेदेखि यो काम सिद्धियो कि, त्योभन्दा पछाडितिर जाने होइन कि तर्जुमा भनेको होइन, अथवा स्वीकृतिसम्म पुग्ने होइन क्या। संसदमा पेस र छलफलसम्म भयो भनेदेखि चाहिँ छलफल गरेर पनि कहिलेकाहीँ संशोधन भयो भनेदेखि त्यतिसम्म चाहिँ होला। यो फेरि अनुगमन मूल्याङ्कन भन्ने कुरो चाहिँ तर्जुमाका चरणभित्र पार्नु भएन। ल ठिक छ, अब केही राम्रा उत्तर पनि होला, म एकचोटि देखाउँछु। उत्तर 3 निजामती सेवाको कुरा यही भयो, यो किन देखाइराख्नु पर्यो थाहा भइ नै हाल्यो। अब पारदर्शिता यो कसको हो? यहाँ हुनुहुन्छ यो उत्तर लेख्नेवाला साथीहरू भित्र के हुनुहुन्न? सीताजीले के पठाउन खोज्नुभएको? अब अहिले यसरी पठाएर हेर्न सकिँदैन यहाँहरूले। जो कोही साथीहरू अब सुरुदेखि क्लास लिएका साथीहरू हुनुहुन्छ, हिजो पठाउनु भएको पठाउन सक्नु भएन भनेदेखि फेरि पिडिएफ बनाएर पठाउनु होला। म यहाँहरूको ओभरअल चेक गरिदिएर कहाँ बिग्रिएको छ भन्ने फिडब्याक दिउँला, तर यहाँले पिडिएफ फाइल बनाएर नाम लेखेर पठाउनु पर्यो। पारदर्शिताको साथ क्वेसन गाह्रो पनि होला। सार्वजनिक पद धारण गरेको पदाधिकारीले आफूले सम्पादन गरेको क्रियाकलाप वा क्रियाकलापमा भएका निर्णयलाई आम नागरिक समक्ष पुर्याउने प्रक्रियालाई पारदर्शिता भन्छ। यो होइन परिभाषामा भनौँला पारदर्शिता चाहिँ। पारदर्शिताका कारणहरू कहाँ कारण सोधेको हो र क्वेसनले? ए सुधारको सुशासनको आधार स्तम्भको रूपमा लिइन्छ, यसका कारणहरू भन्यो। राज्यको काम कारबाहीलाई लोकतान्त्रिक पद्धतिद्वारा खुल्ला र पारदर्शी बनाउने, यो पारदर्शी किन आधार स्तम्भ भनेको छ यो पनि भएन। राज्यलाई नागरिकप्रति जिम्मेवार र जवाफदेही बनाउन, सुशासन प्रवर्धन गर्न, यहीँ चाहिँ सुशासन प्रवर्धन गर्ने चाहिँ सुशासनको आधार भनेको छ, यहीँ लेखेर फेरि के अर्थ भयो? लेख्नु त यति लेख्नुभयो, भ्रष्टाचार एवं आर्थिक अनियमितताको प्रवृत्तिलाई दुरुत्साहित गर्ने भएकोले एउटा बुँदा यो ठिकै लेख्नु भएको थियो, जवाफदेही बनाउने पनि ठिकै लेख्नु भएको थियो है। तर अगाडिका बुँदा चाहिँ गजङ गुजुङ लेख्नुभयो, यस्तो गजङ गुजुङ भयो भनेदेखि चाहिँ नम्बर पाइन्न।
साथीहरू कति नम्बर आउला यसमा? 1 नम्बरसम्म आउन सक्छ है, 1-1.5 नम्बरसम्म। ल मैले एकछिन अब केही चाहिँ गुड एन्सर दिएँ है त। अब त्यसपछि यो पनि हाम्रो अरुणजीको, अरुणजीले राम्रो लेख्नु भएको छ। यसमा उहाँहरूको पनि फेरि याद यहाँले के गर्नु होला भनेदेखि यो यहाँ जस्तो यहाँहरूको आजको परीक्षामा टप भएकै साथीहरू पनि कोही टप पनि हुनुलाई रिजन त, तर त्यो भनेको फेरि उत्कृष्ट होइन कि यो जाँच दिएको मध्ये टप हो, यही नै एकदम नमुना उत्तर होइन। यहाँहरूले योभन्दा अझ राम्रो गर्ने प्रयास गर्नुपर्छ होइन। त्यसो भएको हुनाले यही हुबहु 100% ठिक भनेको होइन, तर भएको मध्ये चाहिँ ठिकै हो भनेको। निजामती सेवा भनेको निश्चित योग्यता, क्षमता, दक्षता एवं सिप परीक्षण गरी निर्धारित प्रतिस्पर्धाबाट छानिएर आएका गैर सैनिक एवं गैर राजनैतिक कर्मचारीहरूको सेवा पद नै निजामती सेवा हो भन्नुभएको छ। तर राजनीति भन्ने कुरोसँग त छैन, हाम्रो संविधानले भन्दैन। यहाँ चाहिँ यो परिभाषामा अलिकति करेक्सन गर्नुपर्ने देखिन्छ। त्यो संविधानले भनेको चाहिँ गैर सैनिक पनि भनेको छ, त्यसपछि गैर के अरे प्रहरी पनि होइन, सशस्त्र प्रहरी होइन, सशस्त्र प्रहरी होइन, सशस्त्र प्रहरी अनि ऐनबाट होइन भनेका के निजामती सेवा होइन भनेर तोकेका पदहरू निजामती सेवा हुने हुन् भनेको हो है। त्यसो भएको हुनाले यो अलिकति बिग्रेको छ। समावेशी बनाउनको लागि यहाँ लेख्नु भएको छ, खुला प्रतियोगिताद्वारा पूर्ति हुने पदमध्ये 45% पद छुट्याई सो प्रतिशतलाई 100% मानि हो यसरी चाहिँ बाँडिन्छ भन्ने कुरा यो पछाडिको पाठ ठिकै छ। तर अगाडिकै पाठ चाहिँ अलिकति परिभाषाको खण्डमा अलिकति बिगार्नु भएको रहेछ। बजेट तर्जुमाका आधारहरू भन्ने चाहिँ यो अभिषेकजीको होला। यहाँले अब म यसलाई छोटो कसरी लेख्ने भनेर भन्छु होइन। आधार निर्धारण गर्ने, तर्जुमा मार्गदर्शन सीमा पठाउने, यो करिब करिब ठिकै लेख्नुभयो तर लामो छ होइन। तर यति कति समय लाग्यो यो? कसकोबाट आवाज आयो? आवाज आएको साथीलाई मैले हटाएँ है।
दिनेश भन्ने।
कसको? दिनेश हो?
दिनेश। हजुर सर, दिनेश।
दिनेशजीलाई मैले हटाएँ है, अब माफ गर्नु होला, यो अरूलाई डिस्टर्ब भएको हुनाले मैले हटाएँ। सुसंगीले राजनैतिक रूपमा तटस्थ र प्रशासनिक रूपमा सक्षम सेवा हुने बित्तिकै त्यो निजामती सेवा हुँदैन होइन। जहाँ अझै पनि निजामती सेवाको यो चाहिने कुरा नलेख्ने, त्यो विशेषतामा चाहिँ लेख्न मिल्छ क्या, विशेषतामा मिल्छ। खास चुरो कुरो भनेको संविधानमा अथवा निजामती सेवा ऐनमा जसलाई चाहिँ निजामती सेवा भनेको छ त्यो लेख्ने हो। यो अभिषेकजीको, अभिषेकजी यो कति समयमा लाग्यो? यो यहाँहरूले 5 नम्बरको लागि निर्धारित समयमा अलिक सकिएन होला हो?
सकिएन सर, अलिक लाग्यो यो।
यसलाई चाहिँ अलि लामो लेख्नुभयो, अहिले म छोटो सिकाउँला होइन। यो सबै लेख्नुपर्ने थिएन कि, यसरी लेख्नु भएको थियो। बजेट पेस र छलफल भन्ने कुराहरू, भित्री कुराहरू चाहिँ अलि बुँदामा छोटो छोटो बनाएको भए हुन्थ्यो, अलि अलि लामो भयो, तर उत्तर चाहिँ पर्फेक्ट लेख्नु भएको छ। हाम्रो बजेट तर्जुमा दिग्दर्शनमै भएको कुराहरू यो लेख्नु भएको छ। यो राम्रो छ है उहाँको, मैले राम्रो भनेर राखेको। अब अहिले यो लेखेका राम्रा मध्येकै हुन्। अब जिन्सी श्रेष्ठताको कुरा गर्नुभयो, कुनै पनि जिन्सी माल सामान कहाँबाट कतिमा प्राप्त गर्ने भन्नुभयो, यो पनि मलेप फारम यति मितिमा स्वीकृति गरेको भन्ने कुरा पनि गर्नुभयो, यो पनि कसको हो? म धेरै त गइनँ, यो राम्रो छ।
मेरो छ सर।
यो पनि राम्रो छ होइन, यो राम्रो लेख्नु भएको छ, अस्तिको भन्दा यहाँ धेरै सुधार गर्नुभएको छ। अब जिन्सी श्रेष्ठता प्रणालीको यो कसको हो?
मेरो सर।
कार्यालयमा प्राप्त भएका जिन्सी माल सामान तथा सामग्रीको लेखाङ्कन यो परिभाषा लेख्नु भएको छ। तर अझ हेडिङै यसको पनि लेखे पनि थियो, एउटा लेख्दा 21वटा फारमहरू प्रयोग गरिन्छ, तर यसमा अलिकति अझै यतिदेखि यति भनेर लेख्नु भएपछि हुन्छ। त्यसपछि मैले भित्र हेरेको छैन। माग फारम, खरिद आदेश, दाखिला रिपोर्ट, यसको चाहिँ लेख्ने यसरी नै एउटा छ है, यो कामको लागि प्रयोग गरिन्छ, यसको लागि यति मलेपा फारम भनेर लेख्नुभयो भनेदेखि यो चाहिँ पर्फेक्ट छ। तर मैले भित्रको सबै भाषा चाहिँ पढेर इक्जाममा पनि यहाँहरूको चाहिँ भित्रभित्र केलाउने भन्दा पनि ओभरअल चाहिँ कसरी लेखेको छ भन्ने हेर्ने हुन् होइन। इक्जामिनरहरूले त झन् अब त्यति धेरै चाहिँ यहाँहरूको भित्र गएर एकदम सिन्सियरली हेरिदिन्नन्, ठिकै जस्तो लेखे जस्तो लागे पनि हेर्छन्, नत्र चाहिँ काटिदिन्छन्। ल यो चाहिँ हाम्रो कसको?
मेरो सर, मेरो।
ल आज राम्रो मध्येमा चाहिँ एउटा उत्तर छानिएछ, एउटा पार्ट चाहिँ आएछ। यति अरू लेखेको छैन जस्तो लाग्यो। यो अप्ठ्यारो क्वेसन थियो क्या। पारदर्शिता सुशासन आधार स्तम्भ उदाहरणसहित लेख्नुहोस् भनेको थियो।
सार्वजनिक निकायमा काम कारबाही कानुन बमोजिम खुल्ला हुनुपर्ने व्यवस्था र पारदर्शिता हो र यसले सुशासन कायम गर्छ। जस्तै सार्वजनिक निकायले सार्वजनिक गर्नुपर्ने सूचनाहरू भनेर राज्य संयन्त्रलाई नागरिकप्रति जिम्मेवार र उत्तरदायी बनाउँछ भनेको पारदर्शिता भयो भने एउटा यहाँहरूले फेरि बुझ्नुपर्छ है। पछि भनौँला सुशासन भन्ने बित्तिकै फेरि अरू के होइन, सुशासन भनेको यहाँले के बुझ्नुहोस् भनेदेखि सुशासन भनेको चाहिँ त्यो आधार स्तम्भ भनेको क्या, यो सुशासन है। सुशासन भनेको यो घर भन्ने मान्नु, सुशासन, सुशासन अनि यसका पिलरहरू आधार स्तम्भ भनेको चाहिँ एउटा आधार स्तम्भ के भनेको चाहिँ पारदर्शिता भनेको, पारदर्शिता भनेको अरू पनि होलान्। त्यसो भएको हुनाले यो पिलरले चाहिँ सुशासनलाई कसरी टेवा दिन्छ भन्ने कुरा हो कि। त्यसो भएको हुनाले पहिले त सुशासन भनेको के हो भन्ने नै जान्नु भएन भनेदेखि त कामै छैन। सुशासन भनेको यहाँले जान्नुभएको छ, मैले त यहाँलाई धेरै पटक भनेको छु, यो सूत्रै पनि जान्नुभएको छ, अरू कुरा पनि लेख्न सक्नुहुन्छ। प्लस मैले जीवको जो भन्छु नि, अथवा सारमा भन्दाखेरि एउटा चाहिँ भ्रष्टाचार नहुनु भनेको सुशासन हुनु हो है। त्यसपछि पारदर्शिता पनि आफै भइ नै हाल्यो, जवाबदेता हुनु भनेको सुशासन हुनु भनेको, सहभागिता हुनु भनेको सुशासन हुनु भनेको, समावेशिता हुनु भनेको, अथवा त्यहाँ चाहिँ गुनासो सुनवाईको व्यवस्था हुनु, विधिको शासन हुनु भनेको के हो त सुशासन हुनु हो। हो त्यो हुनको लागि सूचनाको हक के अरे पारदर्शिताले कसरी सहयोग गरेको छ भन्ने चाहिँ एउटा चाहिँ अलिकति यहाँ त अब यो अप्ठ्यारो क्वेसनमा यति लेख्दाखेरि पनि ठिकै मानिन्छ क्या है। यसमा अब अहिले राम्रो उत्तर कसरी हुन्छ म देखाउँछु। अहिले मेरो उत्तर चाहिँ जिम्मेवार उत्तरदायी बनाउँछ, ठिकै लेख्नु भएको छ। अनियमितता र भ्रष्टाचारलाई रोक्छ यसले है, जस्तो लेखिदिनु भएको उदाहरण पनि एलएमबिएस मार्फत बजेट बाँडफाँडमा यसले अनियमितता भ्रष्टाचार रोक्छ भन्नु उदाहरण पनि राम्रो दिनुभएको छ। त्यसपछि कामको ढिला सुस्तीले नियन्त्रण गर्छ, जस्तै सीसीटिभीको निगरानीबाट, यो पनि गजब लेख्नु भएको छ। कानुनको पालना भई विधिको शासन कायम गर्छ, विधिको शासन पनि यो सुशासन हुनलाई चाहिने कुरो यो पनि राम्रो लेख्नुभयो। सार्वजनिक निकायमा नागरिकको पहुँच प्रतिनिधित्व गराउँछ, यो पनि राम्रो कुरा लेख्नुभयो। स्रोत साधनको बाँडफाँडमा कानुन बमोजिम हुनुपर्ने व्यवस्थापन गर्छ र सुशासन कार्यान्वयन गर्छ। गोप्यतावादी संस्कारको नियन्त्रण गरी लोकतान्त्रिक लोक कल्याणका राज्यको स्थापनामा सहयोग गर्छ। पारदर्शिता र सुशासन एक सिक्काको दुई पाटा भन्न त त्यो भन्नु जरुरी थिएन, यो प्रश्न अनुसार निष्कर्ष लेख्ने हो क्या। यहाँहरूले अब आधार स्तम्भ भनेको छ, एक पाटा भन्दा पनि मुख्य जग चाहिँ यो पारदर्शिता भनिदिएको थियो है। अहिले म उत्तर भन्छु, वास्तवमा पारदर्शिता भनेको त एउटा के हो भनेदेखि सुशासन रूपी घरको एउटा मास्टर की जस्तै हो क्या। त्यस्तो मास्टर की जुन कीबाट छिरेपछि मात्रै सुशासन रूपी घरका अरू कोठाहरूमा, सुशासन रूपी दरबार भनौँ न, त्यो दरबारका अरू कोठाहरूमा जान सकिन्छ। यहाँ लेख्नुपर्ने कुरा यही नै हो, यसले भ्रष्टाचार र अनियमितता रोकथाम गर्छ, यो शासन प्रक्रियामा नागरिकको सहभागिता अभिवृद्धि गर्छ, नागरिकको गुनासो र उजुरीहरूको चाहिँ के गर्छ, सम्बोधन गर्छ है, विधिको शासन कायम गर्छ। हो यिनैबाट जति बुझ्दा पनि यिनै भनेको थियो नि, सुशासनमा हुनुपर्ने जो आधारभूत गुणहरू छन् त्यो गुणहरूलाई चाहिँ पारदर्शिताको कारणले गर्दा कार्यान्वयन गर्छ भनेर लास्टमा चाहिँ यहाँहरूले निष्कर्षमा चाहिँ यो सुशासनको आधार स्तम्भ पारदर्शिता हो भनेर लेख्नुभयो भनेदेखि त्यो उत्तर पर्फेक्ट हुन्छ। अहिले मेरो उत्तर हेर्दाखेरि यहाँले हेर्नु होला, म त्यहाँ छलफल गरौँला।
समयको पाबन्दी भयो सर, त्यही भएर समयमा भ्याएन, त्यही भएर छोटो लेख्नलाई म त्यति मात्रै लेखेको कि।
ल ठिक छ, त्यसो हो भनेदेखि अब यहाँहरूको उत्तर डिटेलमा हेर्नु पर्यो। अब अगाडितिर केही भन्नुपर्ने छ छैन? मैले मोटामोटी यहाँहरूको चाहिँ विभिन्न साथीहरूको सबैको यसमा आएन होला होइन, प्रतिनिधिमूलक चाहिँ उत्तर देखाएको, यसमा खास गरी कहाँ बिग्रेको छ भन्ने कुरा पनि देखाउन खोजेको। धेरैको बिग्रेको चाहिँ अब निजामती सेवाको परिभाषामा धेरैको बिग्रियो। बजेट तर्जुमा भनेकै धेरैले नबुझेर हो अथवा हतारिएर हो। बजेट तर्जुमा भनेको चाहिँ संसदमा पेश गर्ने बेलासम्म मात्रै के के काम गरिन्छ त्यो तर्जुमा हो कि। बजेट तर्जुमा भनेको यहाँले भनेको ठिकै पनि हो, आय र व्ययको अनुमान गर्ने काम हो होइन। त्यो अनुमान गर्ने काम चाहिँ यो जेठ 15 गते संसदमा पेश गर्नुभन्दा अगाडि हुन्छ। त्यसो भएको हुनाले यहाँहरूले त्यो यसको खास लेख्नुपर्ने उत्तर त आमा काका पेश भन्छु नि मैले भनेको भन्दा पनि बजेट तर्जुमा दिग्दर्शनमै यहाँहरूलाई मैले देखाएको थिएँ नि, हो त्यहाँ चाहिँ प्रष्ट ढङ्गले भनिदिएको कुरा एक नम्बरमा आधार निर्धारण गर्ने कुरो, त्यो भित्र चाहिँ अवधारणा पत्र तयार गर्ने अनि आकार र सीमा निर्धारण गर्ने होइन, त्यो म्याक्रो इकोनोमिक फ्रेमवर्क बनाउने त्यो भित्रका कुराहरू हुन्। एउटा त्यो चाहिँ धेरैको बिग्रियो, अरू त त्यति धेरै बिग्रेन। अब हामी चाहिँ यहाँहरूको उत्तर पहिले यहाँहरूकै उत्तर हेर्ने होला होइन। एकछिन 9 बजीसम्म भनेको थिएँ, 9 बजीसम्म यहाँहरूलाई मेरो केही उत्तर एकछिन सेयर गर्ने हो भनेदेखि म गर्छु, मैले पावर पोइन्टमा बनाएको छैन। त्यसपछि 9 बजीदेखि हामी उसमा जान्छौँ, यो लाइभ बन्द गरेर यहाँहरूको उत्तर चेक गर्छु मैले यहाँहरूकै रोबरमा।
प्रत्यक्ष यहाँहरूलाई सामान्य राखेर सबै उत्तर नभेलाई कुन नम्बर उत्तर चाहिँ गरौँ। मैले यहाँ फेरि पनि त्यही भने म हरेक उत्तर नभनिराखेको हुन्छु। यहाँहरूले चाहिँ यो खास प्रश्नको उत्तरतिर ध्यान दिनु होला। उत्तरतिर ध्यान नदिएर खालि उही दक्षिणतिर ध्यान दियो भने जस्तै गरेर खालि उही के भन्छ, कोही हेडिङ भनेको छ, कोही चाहिँ यो प्रश्नले एउटा सोध्या हुन्छ अर्को उत्तर लेख्ने, त्यो कुरामा चाहिँ यहाँहरूले चाहिँ बढी चाहिँ जोड गर्नु दिनुभएको हुन्छ होइन साथीहरू। त्यो चाहिँ यहाँहरूले गर्न मिल्दैन।
सर, त्यो सुशासन र पारदर्शिताको हेर्दा हुन्थ्यो।
त्यही हो साथीहरू, भित्र भएको साथीहरू त सबै हेर्न पाइहाल्नुहुन्छ।
हुन्छ सर, पारदर्शिताको हेरौँ न।
अहिले भित्र भएको भन्दा पनि पेजमा भएको साथीहरूले कमेन्ट गर्नुहोस् त, भित्र भएको त के सबैमा भनिहाल्छु होइन, नोट पनि पाइ नै हाल्नुहुन्छ।
हो सर, त्यो पारदर्शिता नि।
नम्रता जिल्ला, यहाँहरूको पासवर्डको लागि के गर्नुहोस् भनेदेखि ल अब अहिले जति हुनुहुन्छ, तर भित्र जो साथीहरू आउनुहुन्छ, बाहिरको साथीहरू अब भित्र आउने हो भनेदेखि चाहिँ यहाँहरूले के गर्नुपर्छ भनेदेखि भित्र आउने साथीहरूको लागि एउटा नियम के छ भनेदेखि यो सही नाम लेख्नु होला है, सही नाम लेख्नु होला। पासवर्ड, ए वीरेन सर, अब अरू फाल्तु मान्छे आउनु नहोला भन्ने लाग्छ मलाई, ठिकै छ, आजलाई दिउँ। पासवर्ड के छ, फेरि फन्ट बिग्रियो, नासु के हो वीरेन सर, त्यहाँबाट दिन मिल्छ? कता साथीहरू कता गइसक्यो कि मलाई पुरै थाहा हुँदैन कि। पासकोडसम्म मलाई थाहा छ, पासकोड चाहिँ इक्जाम 12 हो है, त्यो आइडी हिजोकै होला, 12 हो। त्यसपछि जुम आइडी एकछिन हेरौँ है त। जुम आइडी यति गर्दा गर्दै साथीहरू सकेला। जुम आइडी एकैछिन है साथीहरू, हेर्नुपर्छ, मलाई थाहा हुँदैन। नासु सेकेन्ड, ल आजको लागि मैले साथीहरूलाई दिएँ, त्यही सधैँ गरेको सहिलो रहेछ त। 72 51 52 53 54, जुम आइडी 72 51 52 53 54 र पासकोड इक्जाम 12 भने 12 गतेको इक्जाम भनेको कि 12 गतेको इक्जामसँग सम्बन्धित भनेको। र अरू साथीहरू पनि ठिक छ। अब भित्र आउने साथीहरूलाई मेरो अनुरोध चाहिँ यो नासुकै जाँच दिने साथीहरू चाहिँ आउनु होला, अरू फाल्तु साथीहरू आउन पाउनुहुने छैन। र आउने साथीहरूले चाहिँ आफ्नो चाहिँ असली नाम जुन हो त्यो लेख्नु होला। क्या कोहीले चाहिँ यो आइफोन लेख्नु भएको हुन्छ, कोहीले के प्रो लेख्नु भएको हुन्छ, त्यो नलेख्नु होला, किनकि म सोध्छु यहाँहरूलाई अहिले के गरेर। साथीहरू भयो नि है, जोडिनु भयो, अब म उत्तर भन्छु, म 5 मिनट जति त हुन्छु, केही फरक। अरू साथीहरूको उत्तर त म सबैको हेर्छु, चिन्ता गर्नु परेन है। म जतिको आज हेर्न भ्याउँछु आज हेर्छु, हेर्न भ्याएन भनेदेखि पनि भोलि मैले हेरेर पठाइदिइहाल्छु, त्यसमा चिन्ता गर्नु परेन। नम्रताजीले पाउनुभयो? ल नम्रताजीले सोध्नु भएको थियो, यही है, त्यो इक्जाम 12 हो, अरू चाहिँ हिजोकै हो। यति भएपछि मैले यसलाई मेटेँ। ल यहाँहरूले भनेकै उत्तर मैले पुरै उत्तरको ढाँचामा आज लेखेको छैन, उत्तरको ढाँचामा त्यसलाई अलिकति तयारी गर्न बाँकी छ, तर खास कुरो यही हो है, मैले लेख्ने तरिका सिकाउनु यहाँलाई। साथीहरू देखिएको छ?
हजुर सर।
ल पारदर्शिता सुशासनको आधार स्तम्भ हो, यसलाई पुष्टि गर्ने आधारहरू भन्ने। तर यो अहिले केशवजीको उत्तर राम्रो थियो क्या है, मैले लेखेकै कुराहरू लगभग लगभग धेरै कुरा समेट्नु भएको छ। उदाहरण चाहिँ अझ मैले दिएको भन्दा राम्रो उदाहरण दिनुभएको छ। ल केशवजीलाई धेरै धेरै धन्यवाद, त्यो अप्ठ्यारो क्वेसनमा पनि सजिलो तरिकाले प्रस्तुत गर्नुभएको थियो। एउटा के हो भनेदेखि म यहाँ ठ्याक्कै उस्तो उस्तै हुनुभएको छ, तर यो उत्तर मैले पहिलोपटक आज लेखेको, योभन्दा अगाडि मैले भनेको मात्र त्यो उत्तर लेखेको पनि थिएन। त्यो भएको हुनाले फेरि कोही साथीले केशवजीले पहिले सरले भनेको उत्तर लेख्नु भएको कि भन्ने पऱ्यो होला, त्यो होइन, उहाँले मौलिक ढङ्गले लेख्नु भएको रहेछ। पारदर्शिताले अनियमितता, भ्रष्टाचार रोकथाम तथा नियन्त्रण गरी सुशासनलाई मजबुत बनाउँछ भने सुशासन हुनको लागि हुनुपर्ने चाहिँ अनियमितता भ्रष्टाचार हुनु हुँदैन हो, यो काम चाहिँ पारदर्शिताले गर्छ। उदाहरण मैले लेखेँ, अब यो पारदर्शिता भएको ठाउँमा भ्रष्टाचार हुँदैन र भए पनि त्यहाँ कारवाही भइहाल्छ। त्यसो भएको हुनाले यसले के गर्दो रहेछ भनेदेखि एउटा भ्रष्टाचारको कुरा चाहिँ यहाँहरूले गरेर भ्रष्टाचार अनियमितताको कुरालाई चाहिँ यो के अरे पारदर्शिताले ठिक पार्छ भन्ने कुरो एउटाले यो लेख्नुपर्ने थियो। अर्को चाहिँ पारदर्शिताले जवाबदेहता प्रणालीलाई प्रभावकारी बनाउँछ है। पारदर्शी जवाबदेहता पनि थाहा पाउनु भएको छ। सार्वजनिक ओहदामा बसेका व्यक्तिहरूले आफूले गरेको निर्णय, आफूले गरेको कामको सम्बन्धमा चाहिँ नागरिकलाई जवाब दिने जो प्रणाली छ त्यो भनेको जवाबदेहता हो, सोझो भाषामा त्यही हो। अब जनतालाई चाहिँ सबै कुरा दिएपछि न जनतालाई सबै कुरा जनतालाई सबै कुरा थाहा दिएपछि नै यो जवाबदेहिता चाहिँ खोज्ने हुन् जनताले। त्यसो भएको हुनाले ढोका साथीहरू एकैछिन है, त्यहाँ डिस्टर्ब गर्न आउँछ। यो हो। अर्को चाहिँ यो नागरिक सहभागिताको कुरा गरेको, पारदर्शिता भयो भनेदेखि के हुन्छ भनेदेखि शासनमा नागरिकको सहभागिता चाहिँ अभिवृद्धि गर्छ, जसबाट सुशासन कायम गर्न मद्दत पुग्छ। मैले जस्तो उदाहरण पनि भने, जस्तै पारदर्शिता भयो भनेदेखि चाहिँ विकास आयोजना तथा कार्यक्रममा राम्रो जनसहभागिता हुन्छ। पारदर्शिताले सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो एवं गुणस्तरीय बनाउँछ, जसबाट गुणस्तर कायम गर्न मद्दत हुन्छ। पारदर्शिताले नागरिकको उजुरी एवं गुनासोको सम्बोधन गर्छ। र मैले डट डट लेख्नुको कारण चाहिँ साथीहरूले बुझ्नुभएको छ। हो, यही तरिकाले चाहिँ यहाँहरूले पनि अरू थप बुँदा बनाउनु होला। सबै कण्ठ गर्ने भन्दा पनि सुशासनभित्र हुनुपर्ने आधारभूत जो विशेषताहरू छन् त्यो विशेषतालाई चाहिँ पारदर्शिताले ठोकिदिने हो कि पारदर्शितासँग लिङ्क गरेर बुँदा बनाउनु भयो भनेदेखि हुन्छ। र उन त 5 नम्बरमा थियो, तर पनि यस्तो प्रश्नमा चाहिँ निष्कर्ष लेख्नुपर्छ फेरि है यहाँहरूलाई म त्यति भने। यो चाहिँ किनभनेदेखि पुष्टि गर्ने कुरो छ। अरू चाहिँ फटाफट बुँदा लेख्ने ठाउँमा निष्कर्षमा आवश्यक पर्दैन भन्छु 5 नम्बरको लागि होइन। मतलब सके लेख्ने, नसकेपछि नलेखे पनि हुन्छ भन्छ, त यस्तो मलाई लेख्नुपर्छ। के हो भनेदेखि वास्तवमा पारदर्शिता सुशासनको मास्टर की हो। मास्टर की भने बुझ्नुहुन्छ नि है यहाँहरूले त, किनकि अब आइटीको जमाना बुझ्नुहुन्छ। यसको सहयोगले मात्र सुशासन रूपी दरबारका सम्पूर्ण ढोका खोल्न सकिन्छ भनेको यो चाहिँ मास्टर की भएको हुनाले यसले चाहिँ मेन ढोका बन्द गरिदियो भनेदेखि त अरू कोठामा जानै सकिन्न भनेको के। त्यहाँ चाहिँ सुशासनका अरू कोठाहरू भनेको एउटा चाहिँ सहभागिता होला, जवाबदेहिता होला, भ्रष्टाचार नहुने होला, विधिको शासन होला। तर पारदर्शिता नै भएन भनेदेखि त त्यो अरू कुनै पनि चाहिँ हकहरू कार्यान्वयन हुन सक्दैनन्। त्यसो भएको हुनाले यो मास्टर की हो अथवा अरू सम्पूर्ण हकहरूलाई, सुशासनका अरू सम्पूर्ण चरित्रहरूलाई कार्यान्वयन गर्ने मुख्य औजार चाहिँ यहाँहरूले पारदर्शिता हो भनेर लेख्नु पर्यो। हो, एकजना साथीले भन्नुभयो इङ्ग्लिस वर्डहरू यसरी बिचमा लेख्न मिल्छ भन्नुभयो। हो, इङ्ग्लिस वर्ड यसरी बिच बिचमा लेख्ने हो है। हाम्रो चाहिँ अब ट्रेनिङ कस्तो छ भनेदेखि हाम्रो धेरै कुराहरू चाहिँ हामी अङ्ग्रेजीबाट नेपालीमा चाहिँ ट्रान्सलेट गरेका छौँ होइन। त्यो गर्दाखेरि धेरै कुरा चाहिँ हाम्रो अलिकति नेपालीकरण गर्दाखेरि शब्द राम्रो आउँदैन। त्यसो भएको हुनाले यहाँहरूले यस्ता कुराहरूमा उही रेडियो कम्प्युटरमा चाहिँ रेडियो कम्प्युटरको चाहिँ नेपाली शब्द प्रयोग गरेको भन्दा इङ्ग्लिस शब्द नै प्रयोग गर्दा जसरी राम्रो हुन्छ त्यही गर्ने हो। अब म एउटा मात्रै भन्छु है, मैले यहाँहरूले यो यसको पुरा उत्तर भने हो, तर उत्तरको मुख्य कच्चा पदार्थ चाहिँ यहाँहरूले यसरी सिकाएँ, अरू कुरा यहाँ लेख्न सक्नुहुन्छ। अब कुनै एउटा उत्तर भन्नुहोस्, त्यसपछि म चाहिँ लाइभ बन्द गरेर यहाँहरूको उत्तर चेक गर्न थाल्छु।
सर एउटा कुरा सोध्नु थियो यसैबाट।
हजुर भन्नुहोस्।
ए सर, यसमा चाहिँ हामीले त्यो गरिबी र बेरोजगारीको लागि एउटा त्यो एरोवाला फिगर बनाउँछौँ नि, त्यो बनाइदिँदा हुन्छ हुँदैन होला?
सुशासन र पारदर्शिता मिल्छ त्यो पनि करिब करिब, किनकि त्यो पारदर्शिता, तर यहाँ चाहिँ क्वेसनले के भनेको भन्दा अलिकति ख्याल गर्नु होला।
सर अन्तर सम्बन्ध भनेको नि त सर, अन्तर सम्बन्ध भनेको त्यो ड्रोइङ चाहिन्छ, त्यो कसरी समावेश हुन्छ?
अन्तर सम्बन्ध उदाहरण भने त सर यसले त क्वेसनले त उदाहरण सर।
यसमा के भनेको
बनाउन जरुरी छैन, त्यसो पनि हो।
एकछिन मैले यहाँहरूलाई फेरि भने यो प्रश्नमा के भन्यो भनेदेखि मेन चाहिँ सुशासन भनेको चाहिँ मेन घर हो रे होइन, अनि त्यसको एउटा चाहिँ खम्बाको रूपमा चाहिँ पिलरको रूपमा, आधार स्तम्भको रूपमा, जगको रूपमा चाहिँ के काम गर्छ भन्यो भनेदेखि पारदर्शिता भनेको के। सुशासनको यहाँहरूले पिलरहरूको रूपमा भन्छ नि, एउटा पिलर चाहिँ के भयो भनेदेखि पारदर्शिता भयो, अर्को पिलर जवाबदेता हो, अर्को पिलर सहभागिता हो होइन। हो, यी चाहिँ के भयो भने पूर्वानुमान योग्यता, यी विभिन्न यो आधार स्तम्भहरू भए। तर मैले भनेको पारदर्शिता भनेको आधार स्तम्भको पनि आधार स्तम्भ के, यसले अरू सबै हकहरूलाई कार्यान्वयन गर्ने यसले वातावरण सिर्जना गर्छ भन्ने किसिमले लेख्नुपर्ने हो। त्यो भएर यहाँहरूले चाहिँ त्यसरी जानु होला।
सर यो क्वेसन इन्डाइरेक्टली पारदर्शिता र सुशासनको अन्तर सम्बन्धै सोधे हो नि त, इन्डाइरेक्टली रूपमा हेर्दाखेरि त बुझ्न त्यसरी सकिन्छ नि।
सर यो सिम्पल तरिकाले भन्छ भने पारदर्शिताको महत्त्व हो कि होइन, अन्तर सम्बन्ध होइन, यो महत्त्व सोधेको क्या पारदर्शिता।
होइन यस्तो हो, अब यहाँहरूले लेख्नै नसकिने भन्ने त होइन होइन, तर अब इक्जामिनरले चाहिँ त्यसलाई कसरी बुझ्छ भन्ने हो। जस्तो अब मैले चाहिँ बुझ्ने, मैले यसलाई भन्ने के भन्छु भनेदेखि यो पारदर्शिता सुशासनको आधार स्तम्भ भनेको सुशासनलाई मेन मानेर सुशासनलाई पारदर्शिताले कसरी सहयोग गर्छ भन्नेतिरबाट उत्तर लेख्नुपर्छ होइन। ठिक छ, अब यहाँहरूको तर्क हो, त्यसलाई बिस्तारै यहाँले पनि अहिलेभन्दा पनि पछि चाहिँ सरले यस्तो भन्नुभएको थियो भने ब्रेन स्टर्मिङ गर्नु होला, अनि बिस्तारै यहाँले थाहा पाउनुहुन्छ।
सर यो क्वेसनमा भन्दाखेरि माओवादीलाई नआएको
अर्को कुनै एउटा क्वेसन भन्छु, त्यसपछि लाइभ बन्द गर्छु है। पेजमा गएको साथीले भन्नुहोस् त एउटा कुन क्वेसन छ यहाँहरूलाई अब भनिदिएको भए हुन्थ्यो भने। अरू कुनै छ त? छैन न? अरू त अब एकचोटि सर र के छ भन्ने कुराहरूमा गएर त्यसपछि म यहाँहरू उत्तर चेक गर्छु। अब यसपछि पालो यहाँहरू उत्तर चेक गर्ने हो। यो एक नम्बरको धेरै मैले लामो लेखेको छु, सबै लेख्नु भनेको यसबाट घटाउनु भनेको छु। जिन्सी श्रेष्ठको त सबैले मिलाउनु भएकै छ। र यो निजामती सेवाको चाहिँ यहाँहरूले लेख्नुपर्ने कुरा के थियो भनेदेखि खास छोटकरीमा लेख्दाखेरि यो मध्ये सबै लेख्नु पर्दैन। सैनिक मैले वा वा भनेको कि यो लेख्नुहोस्, सबै लेख्नु पर्ने थिएन। यो कि त संविधानमा भएको लेख्नुहोस् कि ऐनमा भएको लेख्नुहोस् अथवा सारमा चाहिँ यो मात्र लेखे पनि हुन्छ कि निष्कर्षमा भन्दा भन्ने निष्कर्ष भनेर नलेख्ने। सैनिक, प्रहरी, सशस्त्र प्रहरी, शिक्षक सेवा, विश्वविद्यालय सेवा, सार्वजनिक संस्थानका सेवा बाहेक नेपाल सरकारका सबै सेवालाई निजामती सेवा भनिन्छ भन्ने जस्तै भनेर चाहिँ यहाँहरूले लेख्नुभयो भनेदेखि त्यो चाहिँ पर्फेक्ट उत्तर हुन्छ होइन। यो यहाँहरूको चाहिँ यो कुरा आएन, खालि गन्थन मन्थनको कुरा मात्रै भयो। र त्यहाँ अघि मैले जो भनेको थिएँ यसरी प्रतिशत लेख्नुहुन्छ यहाँहरूले, त्यो प्रतिशत लेख्नुभन्दा अगाडि निजामती सेवालाई समावेशी बनाउन निजामती सेवा ऐनको दफा 7 को उपदफा 7 मा स्पष्ट उल्लेख गरिएको छ। यो चाहिँ बरु यहाँहरूले दफा उपदफा नलेखे पनि हुन्छ। यस अनुसार खुला प्रतियोगिताबाट पदपूर्ति हुने पदमध्ये 55% पद खुला प्रतिस्पर्धाको लागि र 45% पद समावेशीको लागि छुट्याउने अनि सो 45%लाई 100% मानि देखाएको उम्मेद्वार बीच मात्रै छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गर्ने भन्ने कुरो जो छ यो कुरो चाहिँ यहाँहरूले विशेष ध्यान दिनुपर्ने थियो। तर कतिपय साथीहरूले यो कुरो लेख्दै नलेखेर सिधै चाहिँ यो प्रतिशत लेख्नुभयो। यो प्रतिशत मात्रै लेखेर चाहिँ त्यसरी नम्बर पाइँदैन, पहिले सन्दर्भ जोड्नु पर्यो के भनेको यहाँले बुझ्नु पर्यो। खुला प्रतियोगिताद्वारा पदपूर्ति हुने जम्मा पदमध्ये 55% चाहिँ खुलाको लागि र 45% चाहिँ आरक्षणलाई छुट्याउने र त्यो 45लाई के गर्ने भनेदेखि अनि त्यो जुन छ हो यसरी चाहिँ यहाँहरूले के गर्नु होला भनेदेखि
सर, नेट स्लो आयो।
यो लेख्नु होला। त्यसपछि यहाँ अझै लेख्न सक्नुभयो भनेदेखि यसो पर्फेक्ट कुरा के हो भनेदेखि पर्फेक्ट कुरा चाहिँ अझै त्यहाँ जो भनेको छ आरक्षणलाई छुट्याएको पद चाहिँ 2 वर्षसम्म चाहिँ त्यसरी आरक्षणलाई नै छुट्याइन्छ, तर त्योबाट पनि पदपूर्ति भएन भनेदेखि चाहिँ अर्को वर्ष त्यो पद पनि खुलामा जान्छ भन्ने कुरो हो। यो कुरो पनि यहाँहरूले चाहिँ कति समेट्न सक्नुहुन्छ। लगभग यतिसम्म समेट्नु भयो भनेदेखि धेरै कुरा यहाँबाट आयो, तर 100% चाहिँ यहाँहरूले मिलाउँछु भन्ने लाग्छ भनेदेखि त्यही भित्रको अर्को कुरा के हो भनेदेखि आरक्षणको लागि छुट्याएको पदमा जुन वर्षको लागि विज्ञापन भएको हो सो वर्ष हुने विज्ञापनमा उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा त्यस्तो पद अर्को वर्ष हुने विज्ञापनमा समावेश गर्नुपर्छ र त्यसरी विज्ञापन गर्दा पनि उम्मेदवार उपलब्ध हुन सकेन भनेदेखि त्यो पनि खुलातिर जान्छ भन्ने कुरो चाहिँ त्यसैको एउटा एकदम महत्त्वपूर्ण पार्ट हो होइन। अनि बजेट
सर, त्यो खुलाको लागि गरिएको व्यवस्थामा लेख्दा हुन्छ सर?
नै यो त अनि आरक्षणको लागि भन्यो नि, आरक्षण त यो 2 वर्षभन्दा बढी चाहिँ त्यो पद सुरक्षित हुँदो रहेछ। आरक्षणको पद पनि समयमा चाहिँ उपलब्ध उम्मेदवार के अरे उम्मेदवार उपलब्ध नभएपछि खुलातिर जाँदो रहेछ भन्ने कुरो त आरक्षणको सिलिङ त्यो पनि यो पनि महत्त्वपूर्ण कुरा हो नि। यो फेरि आरक्षणको भित्र राखिएको कुरा यो पनि। त्यसो भएको हुनाले यो माथि यतिसम्मको त सबैले लेख्नै पर्यो होइन, यो त छुटाउनै भएन, यो छुट्या त नम्बर गइ नै हाल्यो। यसमा धेरैले चाहिँ यो मात्रै कण्ठ गर्नुभयो कि यो मात्रै कण्ठ गर्नुभयो, यो मात्रै कण्ठ गरेर चाहिँ एन्सर पुगेन। त्यसको लागि यो माथिको जो भूमिका छ नि भनेको 55 खुला, 45 आरक्षण र 45लाई 100% मानेर यसरी बाँडिएको भन्ने कुरो यो चाहिँ छुट्याउनु भएन होइन। प्रतिशत त सबैले मिलाउँछ, यो कुरो याद गर्नु होला। ए मैले त जानेको आएको छ, यो त अब 33, 27, 22, 9, 5, 4% त यो त पुरा कण्ठ गरेको थिएँ, दन्काइयो भन्न चाहिँ आउनु होला एकदम छाती फुल्नु त, तर त्यस्तो अब त जसले भन्छ क्या लोकसेवा आयोगको नासोको
सर।
सर, मेरो
दोस्रो चरणको जाँच दिने सबैले जाँच कण्ठ गरेका हुन्छन् यो। तर खास लेख्नुपर्ने कुरो चाहिँ
सर।
फर्दर इलेक्सन जितेको छ।
सर,
हजुर
यसमा त्यो अरू समावेशीकरण बनाउनलाई अरू उसमा सेवा प्रवेशमा अपाङ्ग र महिलालाई 40 वर्ष उमेर, त्यसपछि परीक्षणकाल 6 महिना भने त्यस्तो चाहिँ लेख्न मिल्छ मिल्दैन?
छैन मिल्दैन। यहाँ क्वेसनले के भनिदिइहाल्यो भनेदेखि
समावेशीलाई पनि त 40मा मिल्छ नि सर।
समावेशीको कुरा गरेन नि त यहाँ त कुरो बुझ्नु भएन यहाँहरूले।
खुलालाई पनि 40 उमेर हो।
यहाँ क्वेसनमा के भन्यो भनेदेखि परिभाषा गर्दै
त्यो त आरक्षणको हो नि त।
निजामती सेवा ऐनमा आरक्षण सम्बन्धी समावेशी भनेको भए मिल्थ्यो है, यो त टक्कै आरक्षणकै कुरा लेख भनेको के, बुझ्नुभयो?
ए हस्।
प्रश्नले नै आरक्षण भनेर तोकेपछि।